अब हरेक जग्गामा अब बाइबल आधारित हामी बोलिराखेका हुन्छौँ, अनि त्यसले गर्दा अप्ठ्यारो त लागेको छैन। तैपनि यहाँनिर मैले मान्न पर्ने अग्रज हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ, अनि उहाँहरूलाई जे होस् आदर गर्छु, अनि जे होस् उहाँहरूको बिचमा आज बोल्दैछु। केही कुरा म त्यस्तो गहन विषयहरू पनि दिँदिनँ। अहिलेको समसामयिक हामी जुन महामारीमा जुन गुज्रिराखेको अवस्थामा जुन कोरोनाको कारणले हामी आतङ्कित भइराखेको बेलामा निरन्तरको हाम्रो अध्ययन भजन सङ्ग्रहबाट हामी एकदमै सरल कुराहरू तपाईँहरूमा म पस्किन चाहन्छु यो समय। हुन्छ, हामी बाइबल वचनको लागि प्रार्थना भइसकेकोले गर्दाखेरि हामी सरासरी वचनमा जाउँ। अप्ठ्यारो आजको मेरो वचनको शीर्षक छ सङ्कष्टमा प्रभुको पुकारा भन्ने कुरा छ। सङ्कष्टमा चाहिँ प्रभुको पुकारा। हामी जब जब समस्यामा पर्छौँ नि, सङ्कटमा पर्छौँ नि, अहिले त्यस्तो छैन। पहिला हामीहरू नयाँ विश्वासी हुँदाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ सामाजिक सतावट धेरै हुन्थ्यो। अनि त्यतिखेर चाहिँ 12 बजी राति, 1 बजी राति पनि हामी प्रार्थना गर्थ्यौँ। अनि किन त्यो प्रार्थना गर्थ्यौँ भन्दाखेरि भोलि उज्यालो भएपछि हामीले सामना गर्नुपर्ने, हामीले समाजबाट तितो शब्दहरू सुन्दै गर्दाखेरि चाहिँ प्रभु हामीलाई सहने शक्ति दिनुहोस्, हामीलाई एकदमै नम्र तुलाउनुहोस्, ताकि त्यो समाजलाई चाहिँ हामी आफ्नो गवाही चाहिँ होइन उनीहरूलाई प्रत्यक्ष हाम्रो जीवनबाट देखाउन सकौँ भनेर हामी प्रार्थना गर्थ्यौँ। किन भन्दा उनीहरूसँग मुकाबिला गर्यो भने चाहिँ हामी समाजलाई जित्न सक्दैनथ्यौँ। अनि समाजमा चाहिँ हाम्रो अलिकति इसाइत्व भन्ने कुरो पनि उनीहरूलाई देखाउन सकिँदैन थियो। अनि त्यसले गर्दाखेरि जब जब हाम्रो जीवनमा चाहिँ खेदो, निन्दा, सतावट आउँथ्यो, त्यति बेला चाहिँ हामी एकदमै धेरै प्रार्थना अनि धेरै सङ्गति अनि हामीहरू चाहिँ चर्च जाँदाखेरि चाहिँ धेरै टाढोमा भएर हिँडेर जानुपर्ने। अब म चाहिँ पूर्वको पाँचथर जिल्लामा म जन्मेको मान्छे, स्कुल जाँदा त म 3 घन्टा हिँड्दा बल्ल स्कुल पुग्थेँ, अनि फर्किँदा 3 घन्टा भनेपछि मेरो 6 घन्टा त हिँडाइ मात्रै हुन्थ्यो। अनि 6 घन्टाको थकान, त्यो हिँडाइ अनि दिउँसोभरिको पढाइ भए तापनि राति 12 बजेको सङ्गति अटुट गर्न मन लाग्थ्यो। अनि कहीँ कतै मेलापात जाँदाखेरि यो त क्रिस्चियन हो कि यसलाई अलिक पर राख्नु अनि यसलाई खाजा पनि नदिनु, किन भन्दाखेरि उनीहरूको येशूले त यिनीहरूलाई त के भन्छ रोटी बर्साइदिन्छ, त्यस्तो खालको अमानवीय व्यवहारहरू सहनु पर्थ्यो। अनि त्यति बेला चाहिँ एकदमै मनभित्र चाहिँ दुख्थ्यो, आँखामा पिकपिक आँसु पनि आउँथ्यो, तर उनीहरूसँग मुख लाग्ने चाहिँ एकदमै स्वभाव हामीलाई चाहिँ थिएन। अनि मुखै नलाग्ने, एकदमै मुख नलाग्ने, अनि हस् हजुर हस् हजुर मात्रै भन्ने होइन। अनि धारमा पानी थाप्नु जाँदाखेरि पनि अलिक पर उभ, हामी थापिसक्छ अनि थापेर लैजालास् भन्ने। अनि मैले थापिसक्दाखेरि उनीहरू आउँदै गऱ्यो भने चाहिँ कता न कता तितेपातीको मुन्टा एक बिटा चुटाइ ल्याएर चाहिँ धारालाई यस्तो यस्तो गरेर अनि थाप्थ्यो कि। अनि म छक्क पर्थेँ, म एउटा लिम्बूको छोरी, हिजो चाहिँ हामीलाई त्यस्तो हाई हाई गर्यो समाजले, जब बाइबल हातमा आयो किन यत्रो ठुलो होइन के भन्छ अमानवीय व्यवहार एउटा, अनि एउटा त्यसलाई पनि शोषण, अहिलेको भाषामा बुझ्ने भने चाहिँ सामाजिक शोषण, हामीले दुर्व्यवहार चाहिँ भोगेको रहेछौँ। अनि त्यस्तो हुँदै गर्दा चाहिँ एकदमै हामी प्रार्थना गर्दाखेरि चाहिँ साहस मिल्थ्यो, प्रभुले हामीलाई एकदमै कता न कता शान्ति, आनन्द, चैन त्यो फिल गराउनुहुन्थ्यो। किन यो भन्दैछु भन्दाखेरि पोहोरदेखि हामी कहीँ न कतै कोरोना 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 शब्द सुन्ने बित्तिकै मान्छे तरङ्ग हुने, के केही नहोस् तर पनि आतङ्कित हुने। तर यो कोरोना जब सुरु भयो अनि लकडाउनहरू सुरु भयो, हो, हाम्रो काम व्यापार व्यवसाय सबै तहस नहस भयो, तर यति शान्ति अनि आनन्दसँग प्रभुसँग बात गर्ने मौका पनि त मिल्यो नि, परिवारसँग समय बिताउने मौका पनि त मिल्यो नि। यो कुरामा चाहिँ हामी धन्यवादी नहुने हुनु पर्यो नि, हैन? यो किन भन्दाखेरि अहिले यति सय मर्यो, उति सय मर्यो, यति प्रभुको जनहरू हस्पिटलमा छटपटेको छ अरे, यसरी मरिराखेको छ अरे, त्यो कुरा सुन्छौँ अनि हामी दुखी हुन्छौँ। तर बाइबलमा फर्केर हेरौँ न, हामी दुखी हुने त ठाउँै छैन। भजन सङ्ग्रहको 77 अध्याय एकदम सिम्पल है। आज पास्टर, वरिष्ठ पास्टरहरूको अगाडि म छु, माफ गर्नुहोस् होइन, म एकदमै सिम्पल पाठहरूमा तपाईँहरूलाई लाँदैछु, तर मैले आनन्द फिल गरे जस्तै हजुरहरूलाई फिल हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। भजन सङ्ग्रह 77 को 1 र 2 मा यसरी लेखेको छ, मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरे, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारे। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजे, राति नथाकी मेरो हात पसारे अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हेर्नुहोस् है, हामीहरू प्रार्थना गर्छौँ नि परमेश्वरमा, हाम्रो चित्कार, हाम्रो आवाज होइन, हामी धेरै देशको लागि प्रार्थना गरिराखेका छौँ अनि देश विदेशमा रहने हाम्रा मानिसहरूको लागि प्रार्थना गरेका छौँ अनि हाम्रै देश निको पार्नुहोस् प्रभु भनेर प्रार्थना गरेका छौँ। हाम्रो देशभित्र भएका अनि बिमारीहरूको लागि छुटकाराको लागि प्रार्थना गरेका छौँ। अनि मरिगएकाहरूले छोडेका उनीहरूको परिवारको उनीहरूको सहने शक्ति परमप्रभु परमेश्वरले चाहिँ शोकलाई चाहिँ शक्तिमा बदल्नुहोस् भनेर हामी प्रार्थना गरिराखेका हुन्छौँ। तर जबसम्म हामीलाई परमेश्वरले होइन हाम्रो राति पनि हामी नथाकिकन प्रार्थनाहरू गर्छौँ, हाम्रो हातहरू उचालिराखेका हुन्छौँ, हाम्रो आत्मिक हातहरू उचालेका हुन्छौँ। शरीरको हात यो गर भनेको होइन, हाम्रो आत्मिक आँखाहरू, हाम्रो आत्मिक हातहरू, हाम्रो आत्मिक आँखाहरू, हाम्रो आत्मिक कानहरू खोलेर चाहिँ परमेश्वरसँग हामी जब राति नै प्रार्थना गर्छौँ, दिनकै प्रार्थना गर्छौँ नि, अनि परमेश्वर जबसम्म हामीसँग बोल्नुहुन्न, हाम्रो देशलाई निको बनाउनु हुन्न, पुराका पुरा यो कोरोनालाई समाप्त पार्नुहुन्न नि, तबसम्म चाहिँ हाम्रो प्राण भनेको त हाम्रो हृदय होइन त, अनि जसले चाहिँ सान्त्वना ग्रहण गर्न सक्दैन भनेको छ। अहिले हामी कहीँ न कतैबाट हामी अशान्ति र पीडामा छौँ नि। हाम्रो देशमा धेरै हाम्रा मानिसहरू बिमारी छन्, धेरै रोगीहरू छन्, धेरै मरिराखेका छन्। अनि अझै अब यो लकडाउनले गर्दाखेरि वैदेशिक रोजगारहरू बन्द भइराखेको छ, स्वदेशमै रोजगार गर्नेहरू पनि सटर लक लगाएर बस्नुपर्ने, घरभित्र बस्नुपर्ने, निसासिँदो जीवन जिउनुपर्ने। अनि यो सबै कुराहरू जबसम्म छुटकारा हुँदैन नि तबसम्म चाहिँ हामीले शान्त एकदमै आनन्द फिल गर्दैनौँ, त्यो ग्रहण गर्न सक्दैनौँ। 2 नम्बरले यही भन्छ। भन्दा हामी चाहिँ अहिले हामी प्रार्थनामा छौँ, प्रार्थनामा होइन, हामी शोकलाई होइन अनि रोगलाई, शोक र रोगलाई चाहिँ शक्तिमा बदल्न हामी प्रार्थना गरिराखेका छौँ। अनि हामी यसरी नै 91मा मलाई साह्रै मनपर्ने हामी पहिला स्कुलमा पनि हामीलाई घोकाउँथ्यो अनि यो चाहिँ मुखस्थ बनाउनु पर्थ्यो भजन सङ्ग्रह टोटल्ली। अनि त्यसमा चाहिँ यो भजन सङ्ग्रह 91 मेरो पाठमा आएको थियो, मेरो भागमा। अनि मैले चाहिँ उभिएर खर्र भन्न सक्ने भएको थिएँ, तर अहिले म सक्दिनँ त्यो। हाम्रो जति उमेरमाथि जाँदै गर्छ नि हाम्रो यो समझशक्ति नि कम हुँदो रहेछ। बच्चा बेला चाहिँ उभिएर ल यो अध्यायलाई चाहिँ सुरुदेखि अन्तिमसम्म खर्र पढ्दा भन्दाखेरि नन स्टप हामी पढेर सुनाउँथ्यौँ है। यहाँ 91मा पनि 1देखि 6सम्म पढ्दाखेरि यही नै कुरा भेटिन्छ। म तपाईँहरूलाई पढेरै सुनाउनु पर्यो, तपाईँहरूको अनम्युट छ होइन, मलाई सुन्न सक्नुहुन्छ।
जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। उहाँका पखेटा मुनि तिमीले शरण लिनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हेर्नुहोस् न, हामी किन मनभित्र डर लिने, होइन? हामी किन मनभित्र डर लिने? किन भन्दा हामी त उहाँको शरण स्थानमा बास गरेका छौँ नि। मैले अघि पनि भने, हामी उहाँको शरण स्थानमा बास गर्ने मानिसहरू नि। अहिले एकछिनमा भरे हामी केही भइदियौँ भने पनि हामीलाई त त्यो आनन्द मिल्छ कि उहाँसँग रहन पाउँछौँ, उहाँको आराधना गर्न पाउँछौँ कि हामी, होइन, संसारको सबै कष्टहरूबाट चाहिँ हामी छुटकारा पाउँछौँ। हाम्रो दुःख, पीडा, समस्या, होइन, सबै कुराहरूबाट चाहिँ उहाँले चाहिँ छुट्याएर चाहिँ आनन्दको जीवनमा सार्नुहुन्छ। यो एउटा हामीमा भएको एउटा साहस हो। अनि उहाँले चाहिँ उहाँले आफ्नो पखेटाले हामीलाई शिर ढाकेर चाहिँ उहाँले लुकाइराख्नु भएको छ भन्दाखेरि हामीलाई त्यो जतिसुकै जुनसुकै खालको रोग बिराम किन नआओस्, होइन, उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। अनि हामीलाई यो रक्षा गर्नुहुन्छ। अनि यो कुरामा चाहिँ मैले एकचोटि मैले भोगेको कुरा हो। जब डाक्टर जाने पैसा थिएन अनि नानी एकदमै साह्रो भयो। अनि म धेरै अतालिएँ, प्रार्थना गर्दा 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 नि केही नभएर म अतालिएँ। अनि प्रभु दिनुभएको पनि तपाईँले हो, लानुहुन्छ नि तपाईँले लानुहोस्, मसँग भएको भनेको यही एउटा नानी हो भनेर चाहिँ मैले नानीको लागि प्रार्थना गरेँ। त्यति बेला मलाई आँसु आयो, नानीको माया त लाग्छ, तर पनि के हो त भन्दाखेरि मैले जति पनि प्रार्थना गरेँ थाकिसकेको छु, अनि मसँग डाक्टर जाने पैसा पनि छैन। मैले त्यसो भन्दै गर्दाखेरि एकजना भाइले नानी त एकदमै साह्रो भइगयो, अनि तपाईँ चाहिँ के हेरिराख्नु भएको भन्यो। अनि त्यसो भने म एउटा चिठी लेख्छु, मैले चिनेको डक्टर छ अनि हस्पिटल त होइन, उसको क्लिनिक हो, चिठी लेख्छु, तिमी 50 रुपियाँ पैसा चिठीमा चेपेर दिन्छु, दबाई लिएर आऊ न त। मैले भने मसँग भएको सबै प्रपर्टी 50 रुपियाँ हो, त्यो खर्च नहोस् भनेर मैले अघिबाटै प्रार्थना गरेको, अनि मैले वचन दाबी पनि गरेको छु। अनि त्यही पनि कता न कता अब होइन मेरो विश्वास कमजोरी हुँदैछ, म थाक्दैछु, अनि नानी त त्यतिकै साह्रो भइगयो। अनि त्यो भाइलाई मैले चिठी हातमा थमाइदिएँ 50 रुपियाँ पैसासँग। त्यो डक्टरले म बच्चा सिरियस छ भन्ने कुरा तिम्रो सुने, तिम्रो चिठीले त्यो बताउँछ, नानी नहेरिकन मैले दबाई दिन मिल्दैन, नानी लिएर आऊ भनेर फर्काइदिएछ। चिठी पैसा फेरि पनि लिएर मेरो हातमा राखिदियो। अनि मैले चाहिँ भने प्रभु तपाईँलाई धन्यवाद दिन्छु, मसँग भएको सबै सोरसार गर्दा यो 50 रुपियाँ हो, मैले यो 50 रुपियाँ पनि खर्च नगरौँ, तपाईँलाई अब शनिबार भेटी केही दिउँ भन्ने मलाई भइराखेको बेला यो नानी यो अवस्थामा डाक्टरले पनि यो मेरो चिठी ग्रहण नगरेको कुरा छ भन्दा अब लानुहुन्छ भने पनि लानुहोस्, दिनुभयो केही समयलाई मलाई दिनुभयो, 6 महिना 8 महिनाको लागि मलाई नानी दिनुभएछ होइन, तपाईँ नै लानुहुन्छ भने पनि लानुहोस्, म आज तपाईँले नानी लानुभयो भने तपाईँसँग म त्यही अनुसारको बात गर्छु भनेर म त गोडा राखेर प्रार्थना गरेँ। गोडा राखेर प्रार्थना गरेँ, कति घन्टा प्रार्थना गरेँ मलाई पनि थाहा भएन। भरै अन्तिममा नानी रोएर आयो। अनि नानी रोएर आएपछि मैले दुध खुवाउँदा अघिसम्म दुध नच्याप्ने नानी दुध खायो। अनि तिनै नानी अहिले ब्याचलर सिद्ध्याएर बसेको छ भन्दाखेरि मेरो ठुलो छोरीको कथा गर्दैछु, ऊ मुनि पनि अहिले 3टा बच्चा प्रभुले थपिदिएर 4टा बच्चा मसँग छ। भन्दा परमेश्वरले आफ्नो पखेटा चाहिँ त्यो नानीलाई जसरी ढाकेर निको बनाउनु भयो नि, आज तपाईँ र मलाई त्यही उहाँको पखेटाले ढाक्नु भएको छ। अनि तपाईँ र म चिन्ता गर्न जरुर छैन भन्ने मेरो भनाइरह्यो। अनि 5मा त्यही 4मा अनि उहाँ चाहिँ हाम्रो ढाल अनि पर्खाल, हामीलाई आक्रमण गर्न आउने त्यो रोग बिमारीबाट छेक्न त उहाँ हाम्रो ढाल बन्नु भएको छ नि त, पर्खाल राख्नु भएको छ। जसले गर्दा हामी फेरि त्यसो भन्दै गर्दा परमेश्वरको वचनले यो भन्छ भनेर हामी फेरि आफ्नो शरीर र स्वास्थ्यको ख्याल नगर्ने पनि होइनौँ। हामीले खानेकुरामा ध्यान दिनुपर्ने कुराहरू छ। मास्क, सेनिटाइजरको अब जुन प्रशिक्षण हामीले भोरैदेखि पाइराखेका छौँ, अनि त्यो सुरक्षा अपनाउने हाम्रो आफ्नो जिम्मेवारी पनि हो। अनि त्यो हाम्रो सुरक्षा आफूले के भन्छ सुरक्षा अपनाउने, अनि अब शरीरलाई तातो गरम बनाइराख्ने त अब झोल पदार्थहरू हामी लिइरह्यौँ भने हामी कहाँ त्यो आउँदै गरेको रोग त हामीसँगै डराएर भागिहाल्छ नि। अनि हामी सधैँ तन्दुरुस्ती हुन्छ, हामी सधैँ ताजा रहन्छौँ। आमेन। अनि त्यसले गर्दाखेरि परमेश्वरमा हामी जब भरोसा गरेका छौँ नि, तपाईँ र म मनमा अलिकति पनि डर र शङ्का गर्नु भएन। अनि सिर्जना बहिनीले मबाट यहाँ सुन्दै हुनुहुन्छ भने पनि तपाईँलाई पनि म त्यो भन्छु। हिजो अस्ति नै मैले फोन गर्दा सन्चै छु भनेको बहिनी आज बिसन्चो महसुस गरेँ भन्दै हुनुहुन्छ। मानिसहरूसँग सामाजिक दूरी कायम गर्ने, भाइरस हावाबाट आउने कुरा हो। त्यसले गर्दाखेरि सामाजिक दूरी कायम गर्ने, अनि बोल्दाखेरि बिना मास्क नबोल्ने, अनि केही सामान छुनु अघि सेनिटाइज गर्ने र छोइसकेपछि पनि सेनिटाइज गर्ने, अनि शरीरलाई चाहिँ एकदमै धेरै झोलिलो पदार्थ त एकदम गरम हुने चिजहरू खाइदिने। अनि यसो गर्यौँ भने परमेश्वरले जुन हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ, अनि हो त्यो, अनि हाम्रो निम्ति जुन कुराहरू चाहिँ उहाँले चाहिँ बनाइदिनु भएको छ पृथ्वीमा, यो खाऊ है भनेर, हो त्यो कुराहरू हामीले चाहिँ गऱ्यौँ भने चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ बचाउन सक्छौँ, अनि अरूलाई पनि हामी त्यही प्रशिक्षणमा अरूलाई पनि बचाउन सक्छौँ। 5 पदमा, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। हालेलुया। मलाई साह्रै मनपर्छ यो वचन। न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 6 पदले त्यो भन्छ। अन्धकारमा फैलिने रूढीदेखि, अहिलेको जुन रूढी अन्धकारमा फैलिएको छ त्यसले हामीलाई हानि गर्ने छैन। र मध्य दिनमा हामीलाई नाश गर्न आउने कोरोनाले पनि हामीलाई छुन सक्ने छैन। अनि त्योदेखि किन डराउँछौ भन्नुभएको छ होइन? त्यो महामारीदेखि किन डराउने? आत्मा बल बढाउने हो, खुसी रहने हो, केही कुरा सोच्नु हुँदैन। अनि एकदमै आफूले आफूलाई चाहिँ एकदमै खुसी राख्यो, एकदमै होइन परमेश्वरसँग बात गरिराख्यो, परमेश्वरको कोरसहरू चाहिँ होइन दिमागमा रटिराख्यो, मुखले के भन्छ अलिअलि ओकलिराख्यो। त्यसो गर्दा परमेश्वरको आराधना गर्दै गरेको मुखमा त्यो भाइरस कहाँ छिर्छ? छिर्दैन हो। अनि परमेश्वरको वचन दिमागमा राखिरहँदाखेरि हाम्रो दिमाग त्यो परमेश्वरको वचनले भरिराखेको हुन्छ। अनि त्यो भाइरसको आतङ्कले कहाँ छुने मौका पाउँछ र? हाम्रो यो फुर्सदै छैन हाम्रो दिमाग, त्यसलाई त्यो आएर छुनलाई त हाम्रो दिमाग फुर्सदै छैन नि त। हो, त्यही भएर ऊ फर्केर जान पर्छ। अनि यो भजन सङ्ग्रह 91 को 1 देखि 6 ले पुराका पुरा हामीलाई चाहिँ एकदमै शक्तिशाली अनि जस्तो सुकै रोग बिरामसँग पनि हामी लड्न सक्ने एउटा हिम्मत दिन्छ यी हरेक भर्सहरूले चाहिँ। किन भन्दा परमेश्वर खुदले नै भन्नुभएको छ होइन, मेरो शरण स्थानमा बास गर्ने मान्छे असुरक्षितै हुँदैन होइन। त्यो मानिस अनि त्यो किन भन्दा त्यो आफै त सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि रहेको छ भनिराखेको छ। अनि जो मेरो मानिस हो त्यसलाई मेरो पखेटाले उसको शिर ढाकिराखेको छु। परमेश्वरको पखेटाले चाहिँ शिर ढाकिएको मानिसलाई छुने त्यो होइन दुष्ट कुनै पनि अन्धकारका शक्ति हुनै सक्दैन। त्यो होइन महामारी, त्यस्ता रोग अनि बिमार त्यो हुनै सक्दैन। किन त्यो त 2000 वर्ष अगाडि परमेश्वरले जितिसक्नुभएका कुरा हो। अनि उहाँ हाम्रो ढाल पर्खाल बनेर खडा भइदिनु भएको छ। तपाईँ र हामीलाई कति धेरै प्रेम गर्नुभएको छ परमेश्वरले। त्यसले गर्दाखेरि उहाँले हामीलाई कुनै पनि खराबीले छुन सक्ने ठाउँै राख्नु भएको छैन। परमेश्वर खुद तपाईँ र हामीलाई सुरक्षा गर्नुभएको छ। अनि परमेश्वरको वचन अब सक्न सक्न नै लागेको छु है। अब यहाँनिर प्रस्थानको पुस्तकको 15 अध्यायमा म हरेक हप्ताको मङ्गलबार फास्टिङमा बस्छु। अनि हिजो अचानक मेरो फास्टिङमा यो वचन आयो। अनि प्रस्थान धेरै पटक पढेर छोडेको मैले पुस्तकको, तर यो वचन म कहाँ हिजो आएको छ। अनि प्रस्थानको 15 अध्यायको 26 पद यति मात्रै हामी पढ्छौँ। अनि यो आजको वचन हामी सक्दैछौँ है। उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान दियौ र उहाँका सबै विधिहरू अपनायौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। हालेलुया। यहाँ परमेश्वरले आफै के भन्दै हुनुहुन्छ? हामी कति पटक चाहिँ संसारको कुराहरूलाई हेरेर आतंकित हुन्छौँ अनि डराउँछौँ, अनि उहाँलाई कति पटक चाहिँ शङ्का गर्छौँ अनि प्रश्न पनि गर्छौँ होला सायदै कि परमेश्वर यो अवस्थामा कहाँ हुनुहुन्छ भनेर हामी भन्छौँ होला। तर उहाँले ज्ञान अनि बुद्धि अनि विवेक दिनुभएको छ। अनि हरेक बाइबलको खण्ड खण्डमा हाम्रो होइन नडराउ म तिमीहरूको साथमा छु भनेर भन्नुहुन्छ होइन। अनि आज्ञाको कुरा गर्ने हो भने जो परमप्रभुको आज्ञाकारी छोराछोरी र उहाँको भय डर मानेर जिउने मानिसहरूलाई ठुल्ठुलो आज्ञाहरू पनि दिनुभएको छ। कुन आज्ञा हो भन्दाखेरि धेरै विश्वासीहरूले चाहिँ मैले गरेको प्रार्थना लाग्दैन होला भन्छ नि, तर उहाँले के भन्नुभएको छ भन्दा सर्प अनि बिच्छीहरूलाई समात्ने अधिकार समेत पनि तपाईँ र हामी सबै विश्वासीहरूलाई दिनुभएको छ। त्यसले गर्दा मैले गरेको प्रार्थना लाग्दैन होला भन्ने विश्वासीहरूलाई पनि यो भन्न चाहन्छु। र तपाईँ र हामीले पनि यो खण्ड पढ्दै गर्दा परमप्रभु आफ्नो परमेश्वरको कुरालाई ध्यानसित सुन्ने, अरू कुरा सुन भन्नुभएको छैन है। कहाँ कति मर्यो, कतिजना के के भयो, अनि कसले कसलाई काट्यो, कोनि कसले कसलाई के गर्यो भन्ने कुरा सुन भन्नुभएको छैन। यहाँ चाहिँ परमप्रभु परमेश्वरको चाहिँ कुरालाई ध्यानसित सुन, उहाँको दृष्टिमा जे कुरा ठिक छ त्यो मात्रै गर। परमेश्वरको दृष्टिमा के चाहिँ ठिक हुन सक्छ त यति बेला यो विषम परिस्थितिमा? परमेश्वरसँग हामी समय बिताएको, उहाँको वचन सुनेको, उहाँको वचनमा गहिरिएर अध्ययन गरेको, अनि उहाँसँगै समय बिताएको, अनि उहाँको आराधना गरेको।
यो कुराहरू चाहिँ उहाँलाई मनपर्छ। हामी त्यसो गर्यौँ भने चाहिँ यो कुरा चाहिँ उहाँलाई ठिक लाग्छ र उहाँ तपाईँ र मतिर फर्किराख्नु भएको छ, होइन, फर्किराख्नु भएको छ। जब त्यो कुराहरू उहाँले भेट्नुहुन्न नि, अनि उहाँ दुखी बन्नुहुन्छ होला सायदै, मलाई लाग्छ, होइन त्यो। अनि उहाँको आज्ञाहरूमा चाहिँ ध्यान लगाऊ अनि उहाँको आज्ञाकारी भएर जिउनु पर्ने। यति बेला चाहिँ परमेश्वरसँग एकदमै मग्न रहनु पर्ने। अनि उहाँले चाहिँ हामीलाई होइन आफ्नो विधिहरू होइन परमेश्वरको विधिहरू मान्नुपर्ने। परमेश्वरको विधि भनेको के हो? त्यही अघि नै मैले भने, परमेश्वरले दिएको विधिहरू भनेको नि उहाँकै समय बिताउने हो, उहाँसँगै बोल्ने हो, उहाँसँगै बात गर्ने हो, अनि होइन अनि सबैको लागि अन्तर्विन्तीहरू गर्ने हो, अनि आफ्नो देश, आफ्नो जनता, आफ्नो मानिस, आफन्त सबैको लागि प्रार्थनामा समय बिताउने हो र उहाँसँग घुमाउने हो। हामीले यो सबै कुराहरू गर्यौँ भने चाहिँ उहाँले मिश्रीहरूलाई पठाइदिएको रोग तिमीहरूलाई पठाइदिँदिन भन्नुभयो। जो उहाँको विरुद्धमा खडा भएका, उहाँको आज्ञा पालन नगर्ने अनि शङ्कालु अनि अलिकति होइन त्यस्ता खालका मानिसहरूलाई परमेश्वरले चाहिँ त्यो स्त्री जातिहरूलाई चाहिँ चेतावनीको लागि रोग पठाइदिनु भएको थियो। हो, त्यो रोग चाहिँ तिमीहरूलाई पठाइदिँदिन भन्नुभएको छ। किन भन्दा उहाँले हामीलाई धार्मिकतामा हामीलाई चाहिँ डोर्याइसक्नु भएको छ नि त। हामी धार्मिकतामा हामी हिँडिसकेका छौँ नि त, उहाँको धार्मिकतामा, उहाँको धार्मिकताको वस्त्र पहिरिएका छौँ नि त। अनि तिमीहरूलाई चाहिँ तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अब के भन्नुभयो भन्दाखेरि यो कोरोना भाइरस, झाडा बान्ता रोग अनि के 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 क्यान्सर एन्सर, यो किडनी विटनी के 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 दुनियाँ दिवाना रोगहरू छ नि, हो त्यो सबै खालको रोगहरूबाट निको पार्ने म आफै परमप्रभु परमेश्वर हुँ भन्नुभएको छ। त्यसले गर्दा तपाईँ हामी चिन्ता फिक्री शोक गरिरहनु जरुरत छैन भन्न चाहन्छु। र आजको यो वचनको समय यति धेरै पास्टरहरूको बीचमा मैले सामान्य भर्सहरूबाट ल्याएको छु। तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। मैले कति बुझाउन नसकेको कुराहरू तपाईँहरू अघिबाटै परमप्रभु परमेश्वर पवित्र आत्माले तपाईँलाई बुझाइसक्नु भएको छ भनेर विश्वास गर्दै।